नमस्कार, म गुल्मेली साइल दाई भ्लगमा फेरि उपस्थित भएको छु। आज एउटा पारिवारिक भिडियो चाहिँ बनाउन गइराखेको छु, हेरिदिनु होला र लाइक सब्सक्राइब पनि गरिदिनु होला। आज मैले आफ्नो घर भनौँ, आफ्नो घर, मेरो चाहिँ जेठो छोरो बुहारी यहाँ बस्छन् र उनीहरूले यहाँ चाहिँ हाम्रो चाहिँ अलिकति करेसाबारी पनि छ, गार्डन छ। त्यसमा आउनुभयो उनीहरूले मिहिनेत गरेर यहाँ यसरी चाहिँ लौका लगाएका रहेछन्। एकदम मिहिनेत गरेका छन्, एकदम खुसी लागिरहेछ। यहाँ यत्रो चाहिँ लौका छ, यहाँ चाहिँ अब बोडीहरू लह लह भएर चाहिँ माथि जाँदैछन्। यता भन्नु पऱ्यो यो बैगनहरू लगाएका छन्। यता चाहिँ प्याज छ, यहाँ प्याज छ, यहाँ चाहिँ एकदम मिलाएर लगाएका छन्। यता हेर्नु पऱ्यो टमाटरहरू लह लह भएर चाहिँ सब खेलेर बोकेर लगाएर लाउँदैछन्। यहाँ हेर्नु पऱ्यो यो आलुहरू यिनीहरू चाहिँ लगाएका छन्। यहाँ अब धेरै समय त यो चाहिँ रहन्न, 2-3 महिना 4 महिना हो, 4 महिनामा नि एक सिजन चाहिँ खान पाइन्छ। यहाँ यो कबेलीहरू चाहिँ फलिराखेका छन्, त्यो मन्टा लह लह गरेका छन्। यो चाहिँ एप्पल आएर चाहिँ फल लगाइरहेको छ, एप्पल फलिराखेको छ स्याउदाना। यहाँ चाहिँ अङ्गुरहरू चाहिँ यस्तो झोप्पा झोप्पा फले है। यही घर किन्दाखेरि ल्याएर मैले लगाएको यो चाहिँ त्यही एउटा बिरुवा पनि लाऊँ भनेर यो अङ्गुरको बिरुवा ल्याएर लगाएको मैले। अङ्गुर त्यो एप्पलको बिरुवा लगाएको थिएँ। अब यिनी पनि फल्न थाल्यो है, एकदम रमाइलो लागेको छ, रमाइलो पारिलो पनि छ। बहुत सङ्घर्ष गरेर किनेको घर हो, तर अहिले बस्नु छैन, रमाइलो लागेको छ। पछाडि बाहिर बस्ने गर्न ट्यारेस छ। आज अब वहीँ पछि बस्न नपाइने, यस्तै छुट्टी छुट्टी परेपछि कहिले यता कहिले उता गरेर बसिरहेको छु। यहाँ अब यिनी सिमीहरू, हट्टे सिमी यसरी ल ल गरेका छन्।
यस्तो हो कि मेसिनमा
यता भन्नु पऱ्यो काँक्राहरू एकदम
झन् गर्मी हुन्छ कि मेसिन घुम्न पाउन्न, अनि त्यो फिता निस्किन्छ, अनि त्यो फिताले अट्किन्छ।
ल ल ल गरेर फल्न लागिरहेका छन् काँक्राहरू।
धेरै भोरो हुन्छ कि मैले एउटा हात भोरो भने
अब हेरौँ कस्तो फल्छन्। यस मन्टा गइरहेको छन्, एकदम राम्रो छ। अहिले हामीले अब यहाँ खानासाना खान्छौँ। यसो चाहिँ यो पनि यसो सेयर गर्नु।
नमस्ते।
एकदम मिहिनेती छोरो छ यो।
चिनी होला नि अहिलेसम्म त्यहाँ विजयलाई त।
मैले चिने होला नि।
अब यिनी बुहारी,
भ्लग हेर्नेहरूले चिने,
ए hello hello everyone, welcome to हाम्रो बुवाको भ्लग।
मलाई त चिनिसक्नु भयो होला होइन?
यो चाहिँ
भ्लग रेगुलर हेर्ने भाइ।
बेला बेला आउँछु।
यो चाहिँ मेरो माइलो छोरो विशाल,
हल्का कम हान्नु फेरि काँसुरी साउला भिडियोमा।
यो मेरो कान्छो छोरो।
दुई बेला चिनेपछि मलाई पनि अब नमस्कार।
अब मेरो चाहिँ मेरो भान्जा
मलाई चाहिँ चिन्नु छैन होला, म नयाँ सब्सक्राइबर।
र मेरो चाहिँ यो गृहमन्त्री। र अब यो
ए हजुरको देखाउनु पऱ्यो नि साँच्ची।
चाहिँ मेरो चाहिँ भदै सालो
सानो ए सानो हो र।
मैले नै बनाइरहेको छु।
मेरो चाहिँ यो भदै। र यति मिहिनेत गर्नुपर्छ भनेर यिनी केटाहरूलाई पनि अब यो सबै जेठो भएको भएर जेठाले एउटा सन्देशमूलक यहाँ मैले भिडियो बनाइदिएको छु। उनीहरूलाई पनि काम लाग्छ, उनीहरूले आफू आँखाले पनि देखे, अब काम पनि गर्ने यता उ पनि गर्ने गरेका छन्। अब हामीले खानासाना खान्छौँ। अब आज फ्यामिलीहरू मेरो चाहिँ अब सानो फ्यामिली सबै चाहिँ यहाँ जम्मा भइएको छ।
रमाइलो गर्छौँ।
यो त यो अमेरिकन
अब छुट्टी हुने, एकैचोटि छुट्टी नहुने, काम हुने, के हुने गर्दाखेरि यस्तो बिचमा मौका पनि नमिल्ने।
दाइको रोज पनि आयो।
बनाउँछु म पहिला पनि फ्यामिली भिडियोहरू बनाउँछु, फेरि अलिक धेरै समयपछि आज यो के के हो सानो, यो के के बनाऊ यो?
ए आज चाहिँ सलादमा मैले काँक्रो, कागती र खुर्सानी लिएको छु।
यो के हो यो?
अनि यो चाहिँ मटन हो, अनि यो चाहिँ हिउँदे सिबी हो, अनि करेलाको अचार कि पक्कु के भन्ने चाहिँ भन्नुहुन्छ, करेलाको आलु र पक्कु जस्तो अमिलो हुन्छ।
यो यो ए देखाउन यसो कस्तो छ यो?
अनि ए
यो पनि भनौँ कि यो करेलो विशाल देउरको फेभरेट भनेर बनाउनु
खानु फेभरेट हो। अनि बुवा मम्मीलाई पनि प्रेसर छ, त्यही भएर नि कम गराउनलाई हो,
त्यो हिउँदे सिमी मम्मीको फेभरेट हो भनेर बनाउनु।
त्यही भएर।
यो
अनि यो चाहिँ दाल भइहाल्यो, अनि यता अनि राइस दही त्यस्तै छ।
त्यो चटनी, यो राइस, दही रहेछ,
राइस पनि देखाऊँ कि
राइस त नदेखाऊँ क्या।
राम्रो छ।
ल अब हामीले चाहिँ खाना खाना अब सुरु गरौँ त फेरि।
अब हामी सेवनतिर लाग्नु पऱ्यो।
ल लाग्यो त सबै।
ए घिउ घिउ बुवाको फेभरेट घिउ।
ए घिउ ल्याउँ मैले।
त्यसै हो यसले।
यो अहिले खानु न। ल ल स्टार्ट।
ल हुन्छ ल अब
ल उद्घाटन गर विशाल भाइ।
उद्घाटन पनि भिडियोमा आउँछ। ल
ए आउँछ
आउँछ।
मैले अब
भेनाले गर्नु ल।
आफूलाई यो पहिला।
सबै राख्दाखेरि फेरि ठिक्क राख्नु कुरा खाने लिएर राख्नु पर्छ।
हात धुने नि व्यवस्था है।
हात त धोएर आएको हात।
ए मैले यहाँ
ल ठिक छ ल।
ल ल ल दाइ लामो बनाउनु क्या।
ल अब हामीले खानासाना खाएर अब चाहिँ एकछिनमा अब हिँड्ने तर्खरमा पनि छौँ।
ल
अब मैले मेरो भिडियोलाई अन्त्य अन्त्यतिर लैजाँदैछु। विशाल, आजको फ्यामिली बसाइ तँलाई कस्तो लागिरहेछ भन् त?
एकदम खुसी लागिरहेछ, खाना खाइयो, एकदम चोपिलो खाना खाइयो, मिठो खाइयो, परिवारहरू सबै सँगै हुँदा खुसी नै लाग्छ।
तिमीलाई कस्तो लाग्छ?
धेरै भेरी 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 हेप्पी।
ल कान्छो,
एकदम रमाइलो लाग्यो, मिठो लाग्यो। Thank you so much.
ल सुदीप,
एकदम रमाइलो भयो होइन, सबजना भेट भएर मजाले मिठो खाना खान पाइयो।
आजको बसाइ।
भाइभाइहरूलाई एकदम धन्यवाद छ है, एकदमै मिठो लाग्यो। ल गजब तरिकाले।
ल सैनी तिमीले भन।
मलाई नि एकदम रमाइलो लागेको छ, सबैजना फ्यामिली बसेर खाना खान पाउँदा अब राम्रो छ, रमाइलो छ, त्यही हो होइन।
के भनौँ भने एक
ल ल
अँ, मलाई पनि राम्रै लागिरहेछ।
ल सबै यस्तै।
बुवालाई पनि सोधौँ न एकचोटि होइन, यसो क्यामेरा फर्काऊँ है अब।
ल
ल बुवालाई कस्तो लागेछ त?
मलाई त एकदम म खुसी छु। यस्तै गरेर छोराहरू भाइहरू भनौँ न, भाइहरू एकदम मिलेर पछिसम्मलाई भाइहरू मिलेर गयो भने एकता बलियो हुन्छ।
अँ हो।
आफ्नो पछिसम्म पनि मिलेर धेरै गयो भने धेरै अगाडि बढ्न के गर्न सजिलो हुन्छ भन्दै यो एउटा चाहिँ खाना खानी बस्ने मात्रै नभएर एउटा सन्देश पनि हो। तिमीहरूले यस्तै गरेर सँगै बस्ने खाने, अब काम त आफ्नो आफ्नो गर्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यो अब स्वाभाविक कुरो हो। अब पछि भविष्यमा पनि भाइ फुटी गवारो लुटी भन्छन्, भाइ मिल्यो भने कसैले केही गर्न पनि सक्दैन, धेरै चाहिँ एकतामा धेरै बल हुन्छ। त्यही गर्नु भन्ने एउटा मैले यो भिडियोमा एउटा सन्देश पनि तिमीहरूलाई चाहिँ दिन्छु।
ल कन्टिन्यू ठिक छ।
अब यस्तै गरेर बस्नुपर्छ बेला बेला।
यस्तै होला नि।
अब काम यताउता भयो भने फुर्सद भयो फेरि त्यता आउने कहिले यता आउने गर्नुपर्छ। हामी टाढा छौँ अलग छौँ भन्ने कहिले जिन्दगीमा चाहिँ त्यस्तो भाव कसैले कसैलाई पनि राख्नुहुन्न। त्यही तिमीहरूलाई एउटा मैले सन्देश दिन यो भिडियो मार्फत एउटा चाहिँ सन्देश दिन चाहन्छु।
ताली ताली।
धन्यवाद।
ल आज हामी फ्यामिलीहरू अब धेरै समयपछि बसियो, फेरि बस्न नपाइने के गर्ने, यता बसेर खानासाना खाएर रेस्ट गरेर आराम गरेर अब यो फलफुल खाने चिया खाने गरेर यो भिडियोलाई चाहिँ हामीले अन्त्य गर्दैछौँ। सबैले चाहिँ लाइक सब्सक्राइब गरेर चाहिँ भिडियोलाई अगाडि बढाइदिनु हुन म विनम्र अनुरोधका साथ अब आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु।
हस् त, नमस्कार।
हस् त, धन्यवाद सबैले, नमस्कार है सबै।
नमस्कार है, सबैलाई नमस्कार छ।
See you.